विश्वका 200 बढी देशमा अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। चीनबाट सुरु भएको यो भाइरसले अहिले एसियाली मुलुक सँगसँगै युरोपलाई समेत केन्द्र बनाएको छ। युरोप र अमेरिकामा कोरोना विस्तार हुँदै गर्दा चीनले कसरी कोरोना नियन्त्रणमा लिन सक्यो त? चीनले कस्तो तरिका र उपायले कोरोनामाथि विजय हात पार्यो? यति बेला सबैको ध्यान यसमै केन्द्रित भएको छ। कोभिड-19 महामारी विरुद्ध चीनको युद्ध खुल्ला किताब जस्तै छ। कोभिड-19 महामारीका बेला चिनिया नेता र जनताले आफूहरू अनुशासित भएको पुष्टि गरे। अहिलेको ढुक्क स्थिति चीनमा यसै कारण बनेको हो। जीवन रक्षा पहिलो प्राथमिकता भन्दै चिनिया नेतृत्व प्रत्यक्ष खटिएपछि नै कोरोनाको वितण्डा साम्य भएको हो। नेपाल भारतमा अहिले कोरोनाको अवस्था भयावह छ। नेपालमा कोरोना नियन्त्रणका लागि कतिसम्म निष्ठा देखाइयो भन्ने कुरा जगजाहेर नै छ। विश्वका वैज्ञानिकहरू, विश्व स्वास्थ्य संगठन लगायत जानी फकार निकायले कुरा नसुनिकनै राजनीतिक सङ्कट मन्साउने नाउँमा जनचेतनाले अभावग्रस्त नेताहरू सडकमा कार्यकर्ता र निमुखा जनता उतार्न लागि परे। समाजका प्रबुद्ध वर्गले सामूहिक भोज भतेर गरे, सामूहिक तस्बिर खिचाएर सौन्दर्य अहंकार दर्शाए, नकारात्मक सन्देशहरू फैलाइरहे। प्रारम्भमा लकडाउनको केही समयभित्रै गरी खाने वर्गको बिचल्ली भयो, तर मत्थर भएको महामारीलाई सबैतिरबाट अनदेखा गरियो। कोरोनाको दोस्रो भेरिएन्ट भारतसम्म आएको कुनै नेपाली विज्ञले पत्ताएनन् वा राज्यलाई सुनाउन सकेनन्। मृत्युका पहाडहरू थुप्रिएका दृश्यहरूले सामाजिक सञ्जाल भरिँदा रमिते बने, तर सचेतनामा ढिलासुस्ती गरिरहे। यतिखेर नाम चलेका वा सामाजिक सञ्जालमा अर्थ न अर्थका कुरा लेखेर नाम कमाएकाहरू भिडभेला र मनोरञ्जनका पारखीहरू लेखिरहेका छन्। कोभिड देखियो, मसँग जोडिएका सबै सतर्क रहुन्। त्यसमाथि सत्ताको लुछाचुँडी, कमाउ धन्दा, दुनो सोझ्याउने जस्ता विषयमा जिम्मेवार निकायहरू रनथनिरहेको यो जस्तो परिदृश्य जो कोहीका लागि पाच्य छैन। खासमा चीनले कसरी महामारीलाई नियन्त्रणमा लियो भन्ने कुराहरू उठिरहँदा यसको उत्तर केही शब्दमा दिन मुस्किल पर्छ। कोरोनाको पहिलो संक्रमण देखिएको हुबेई चीनको प्रमुख औद्योगिक प्रान्त हो। हुबेईको प्रान्तीय राजधानी वुहानलाई विश्वकै फ्याक्ट्री पनि भनिन्छ। 11 मिलियन भन्दा बढी मानिसको बसोबास रहेको वुहानमा 2019 डिसेम्बर अन्त्यमा नयाँ प्रकारको भाइरस देखियो। भाइरसको संक्रमण फैलिँदै गएपछि 31 डिसेम्बरमा चीनले विश्व स्वास्थ्य संगठनलाई निमोनिया जस्तै नयाँ बिरामीको संख्या बढेको जानकारी गरायो। त्यसपछि विश्वकै ध्यान चीनमा फैलिएको नयाँ भाइरसमा केन्द्रित भयो। वुहानमा दैनिक हजारौंको संख्यामा नयाँ मान्छेमा भाइरसको संक्रमण देखिन थालेको थियो। पहिलोपटक हुनन सी फुड मार्केटमा यो भाइरस देखिएको थियो। जनावरबाट भाइरस फैलिएको आशंकामा चीनले हुनन सी फुड मार्केट 1 जनवरी 2020मा बन्द गर्यो। तैपनि भाइरस संक्रमितको संख्या कम भएनन्। नयाँ वर्षको रमझम एकातिर थियो। नयाँ वर्षको रमझम रमाइरहेको चीनले सुरुवातमा मान्छेबाट मान्छेमा कोरोनाको संक्रमण फैलन्छ भन्ने कुरा पत्तै पाएको थिएन। भाइरसको कारण कसैको पनि मृत्यु नभएको कारण चीनले यसलाई अलिक गम्भीरतापूर्वक लिएको थिएन। तर 2020 9 जनवरीमा संक्रमणका कारण एकजनाको मृत्यु भयो। चीन अलिकतिकै गम्भीर देखियो। भाइरस जाँच गर्ने किट तयार गर्दा गर्दै जनवरी दोस्रो साता सुरु भइसकेको थियो। 2020 जनवरी तेस्रो सातासम्म पुग्दा वुहानमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढिसकेको थियो। त्यसपछि चीनले 2020 को जनवरी 23बाट वुहान सहरलाई लकडाउन गर्यो। त्यहाँ भएका सार्वजनिक सवारी साधन, रेल, विमान सञ्चालनमा प्रतिबन्ध लगायो। वुहान सहरबाट बाहिर जान र सहर भित्रिन प्रतिबन्ध लगायो। संसारभरका मानव अधिकारवादीले चिनिया कदमको आलोचना समेत गरे, तर विश्व स्वास्थ्य संगठनले भने लकडाउन गर्ने चिनिया निर्णयकै कारण वुहान बाहिर भाइरसको संक्रमण रोकिएको तथ्य प्रस्तुत गर्यो। एक महिना लामो लकडाउनपछि वुहान सहरको जनजीवन सामान्य अवस्थामा फर्किन थालेको छ। अहिले चीनको वुहान सहर रमझमाइरहेको छ, तर विश्वका धेरै धेरै राम्रा धनी बस्ने सहरहरू भने गुन्जिरहेका छन्, हाहाकार मचाइरहेका छन् भाइरसको पीडाले। त्यति बेला 81,000 भन्दा बढी मान्छे संक्रमित भइरहँदा चीनमा स्वास्थ्य सामग्रीको अभाव पनि महसुस भयो। डाक्टरहरूको पनि अभाव हुन थालेको थियो। त्यसको अभावलाई पूर्ति गर्न चीनले आफ्ना अन्य प्रान्तबाट वुहानमा डाक्टरहरू पठाउन सुरु गर्यो। कोरोनाको इपिसेन्टर वुहानमा चीनका विभिन्न प्रान्तबाट 40,000 भन्दा बढी डाक्टर र नर्स गए। विभिन्न कम्पनीले भिडभाडमा मास्क नलगाएको मानिस पहिचान गर्ने प्रविधि पनि विकास गरे। मास्क नलगाई हिँड्नेलाई समातेर मास्क लगाउन भनियो। लकडाउन गरेको वुहानमा मात्र होइन, कोरोना संक्रमण देखेका अन्य सहरमा बसोबास गर्ने मान्छेलाई एउटा क्युआर कोड दियो। क्युआर कोडमा मान्छेको यात्रा विवरण, रोग जस्ता कुरा समावेश गरियो। अर्थात् मान्छेमाथि अत्यधिक निगरानी राखियो। एक स्थानबाट अर्को स्थानमा स्वास्थ्य सामग्री ओसार पोसार गर्न कुरियर सर्भिसले निशुल्क सेवा दिए। अन्य बिरामी भएकालाई 3 महिनाको औषधि घरमा पुर्याउने व्यवस्था मिलायो। देशभर अस्पतालको सञ्जाल बनाएर निशुल्क कोरोना जाँचको व्यवस्था गरियो। वुहान सहरका प्रत्येक गल्लीमा कोरोना जाँच गर्ने क्याम्प स्थापना गरियो। कोरोना संक्रमित सबैको उपचार खर्च सरकारले नै बेहोर्यो। कोरोना संक्रमित व्यक्तिको सम्पर्कमा आएका सबैको खोजी गरियो। संक्रमित व्यक्ति गएको सबै स्थानमा स्वास्थ्यकर्मी परिचालन गरियो। यति मात्र होइन, लकडाउन सहरभित्रका हरेक मान्छेको सूची तयार गरियो। ती मान्छेहरू कहिले कहाँ गए, कसो को कोहरूसँग भेटे भन्ने तथ्याङ्क समेत निकालियो र त्यसैका आधारमा जाँच गरियो। देशैभरका सडकमा थर्मल क्यामेरा जडान गरियो, जहाँ कुनै पनि व्यक्तिको तापक्रम 37.2 डिग्री सेल्सियस भन्दा बढी देखिने बित्तिकै क्वारेन्टाइनमा राखियो। क्वारेन्टाइनमा राख्न 16वटा मात्र अस्थायी अस्पताल निर्माण गरियो। सामाजिक सञ्जालमा सकारात्मक समाचार सम्प्रेषणमा जोड दिइयो। चिनिया सञ्चार माध्यम मात्र होइन, चीन बाहिर रहेका कूटनीतिज्ञ पनि सकारात्मक समाचार फैलाउन लागि परे। वुहान बाहिर संक्रमण फैलिन नदिन चीनले कडा नियम लागू गर्यो। 14 दिन क्वारेन्टाइन बस्नुपर्ने प्रावधान कडाई साथ लागू गर्यो। हुबेई प्रान्तमा यात्रा गरेका वा त्यहाँका मान्छेसँग सम्पर्क भएका मान्छेले क्वारेन्टाइनमा बस्नुपर्ने भयो। आफ्नो सहर छोडेर बाहिर गएका नागरिकले पनि क्वारेन्टाइन बस्नुपर्ने भयो। यदि त्यति बेला चीनले 1 करोड 10 लाख भन्दा बढीको बसोबास भएको वुहान लकडाउन नगरेको भए वा चीनले वुहान लकडाउन गर्ने निर्णय लिन एक दिन मात्र पनि ढिला गरेको भए अवस्था भयावह हुने निश्चित थियो। विश्व स्वास्थ्य सङ्गठनले समेत सङ्कटको समयमा चीनले द्रुत गतिमा आफ्नो कार्य देखाएर विश्वलाई चकित पारेको बताएको छ। यो चीनबाट सिकिएको उदाहरण हो। कुनै पनि हालतमा ढिला नगरौँ, छिटो गरेर मात्र पुग्दैन, सुपर फास्ट तरिकाले काम गर्नुपर्छ। लकडाउन र मान्छे बीचको दूरी बढाउने काम नै कोरोना नियन्त्रणमा चीनको सबैभन्दा शक्तिशाली हतियार साबित भयो। महामारी चलिरहँदाखेरि नेपालमा जस्तो चीनमा कुनै पनि राजनीतिक सङ्कट देखा परेन। कोरोनाको कहर बढ्दै जाँदा सी जिनपिङ नेतृत्वको कम्युनिस्ट पार्टी धराशयी हुन लागेको भनेर अत्याउने पश्चिम विज्ञहरू अहिले के सोचिरहेका होलान्। त्यहाँका सबै नेताहरू एकजुट बने। महामारी फैलिएदेखि हालसम्म हरेक स्वयंसेवीहरू त्यहाँ खटिरहेका छन्, चनाखो भएरै पहरा दिइरहेका छन्। उनीहरू थाकेको लत्तो छोडेको देखिँदैन। सर्वसाधारणले मास्क लगाउन सिके र निष्ठापूर्वक अझै पनि लगाइरहेका छन्, जबकि मास्क लगाउन नजान्ने समूह नेपालमा अझै पनि उस्तै विशाल छ। चीनमा बागडोर सम्हालेका नेताहरू भाषण, जुलुस, राम रमिता जहाँ पनि उपलब्ध भएनन्। अवैज्ञानिक तर्क गरेर कोरोनामाथि मजाक गरेनन्, तर उनीहरूले जनताको अप्ठ्यारोलाई आफ्नै जस्तो सोच्न छोडेनन्। जनताको जीवन रक्षालाई इमान्दारीपूर्वक प्राथमिकता दिए र भएभरको साधन स्रोत लगाएर पहिला मृत्युबाट बचाए, जसबाट सरकारप्रति चिनिया जनताको सन्तुष्टि दर 90% भन्दा माथि नै रह्यो। चीनका सीमानाकामा लापरवाही गरिएन। क्वारेन्टाइन र आइसोलेसनका प्रोटोकलहरू आज पर्यन्त यथावत छन्। साधन स्रोत सम्पन्न हुँदा पनि चीन निकै गम्भीर देखियो, जबकि मागेरै काम चलाउनु पर्ने पिछडिएका मुलुकहरू भने तथाकथित स्वतन्त्रता र शासकीय अक्षमताका बीच सिङ्को भाँच्न भन्दा पनि शब्दबाण खेलाउनेमै मस्त रहे। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ यो भिडियो हेरेर साथ दिनुभएकोमा। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, अनिवार्य मास्क लगाउनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस्, भिडभाडमा नजानुहोस्, निषेधाज्ञा लकडाउनको राम्रोसँग पालना गर्नुहोस्, कोरोनाबाट सुरक्षित रहनुहोस्। जय नेपाल।